हेलो गाइस, सबैजनालाई नमस्ते। Welcome back to my Jharna vlog. मेरो मम्मीको भ्लगमा सबैजनालाई
स्वागत छ।
स्वागत। ह्याप्पी ह्याप्पी दही चिउरा डे सबैजनालाई। अनि आज चाहिँ हामी दुईजना मम्मी छोरी चाहिँ यहाँ कुकुरलाई नि लैजाँदैछौँ। चिनी लिन चाहिँ
कुकुरलाई नि लैजाँदैछु, म पनि दही चिउरा खानु जाँदैछु।
उहाँ चाहिँ हाम्रो काका हो माथिको। जहिले उहाँ चाहिँ नमस्ते गर्दाखेरि मलाई यस्तो नमस्ते गर्नु।
दही चिउराको दिन कुकुर लिएर कहाँ हिँड्नु भएको ल भन्नु न।
आज चाहिँ हाम्रो चिनी खत्तम भएछ, त्यही भएर हामी चाहिँ यहाँ कुकुरलाई पनि लग्दैछौँ। हेलो गाइस, अनि यसलाई चाहिँ अहिले नै आइसकेको छ सुसु।
त्यतै गराउनु ल, यहाँ फुर्छ उयो छ नि त, यहाँ चौरी छ, समाउनु समाएर उभिनु न त्यहाँ। कुकुरले त कसरी तनाइदिएको। ल साथीहरू, दही चिउराको सम्पूर्णमा शुभकामना। सो भ्लग चाहिँ आजको मेरो न्यू भ्लग चाहिँ मेरो छोरीले अघि नै स्टार्ट गरिहाल्नु भयो। हामी मम्मी छोरी चाहिँ दही किन्न, मतलब के किन्न छोरी, हामी चिनी किन्न गएको थियौँ क्या। आज चाहिँ म ताजा फ्रेस फ्रुटहरू लिएर खुवाउँछु फ्यामिलीलाई भनेर सोचिरहेको थिएँ। जस्ट बिहानै पानी परेकोले गर्दाखेरि म बजार जान पनि पाइनँ। सो आज फेरि के भयो भने कामदारहरू चाहिँ, काम गर्ने मान्छेहरू चाहिँ सबै दही चिउराको छुट्टीमा बस्नुभयो। सो त्यसले गर्दाखेरि हामी आफै घरकै फ्यामिली चाहिँ घर बन्दै गरेको ठाउँमा चाहिँ गएर काम गर्नुपर्ने भयो क्या साथीहरू, त्यो भएर नभ्याउने भयो। सो हजुरहरू सबैजना हजुरहरूको खेतमा खेतीमा अस्तव्यस्त हुनुहुन्छ होला, हिलोमा खेल्दै हुनुहुन्छ होला, धान रोप्दै हुनुहुन्छ होला होइन। म भने चाहिँ घर रोप्न हिँडेँ साथीहरू। सो हेर्दै गर्नुहोला। आज चाहिँ अब सबै कामदारहरूले छुट्टी लिइसकेपछि चाहिँ हामी मिस्त्री त आइसक्नुभयो, मिस्त्रीहरू आइसकेपछि चाहिँ हेल्पर चाहियो। त्यसको लागि म आफै पनि स्वयं खट्ने योजना गरेँ जस्ट होइन। आज बेबी मेरो छोरीको पनि छुट्टी छ, यहाँ हुनुहुन्छ। हाई गर्नु त, हाई हाई। अब बेबी के लिएर जानुहुन्छ तल घरमा?
दही चिउरा ड्रागन फ्रुट थाल
दही चिउरा ड्रागन फ्रुट लिएर यहाँ छ हाम्रो ड्रागन फ्रुट चाहिँ अस्तिबाटै थियो होइन, खाँदा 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 सिद्धिन लागिसक्यो। अनि दहीहरू गोरस दही ल 3 पोका भए पुग्छ होला, धेर पनि छैन, 4 जना कि 5 जना त छौँ। अनि ड्रागन फ्रुट चाहिँ एउटा मात्र छ। आज फ्रुटहरू पनि खानु भन्छ होइन नि साथीहरू, त्यही भएर मसँग फ्रुट छैन। छ्यामाले मलाई कटर लिनु बोलाउनु भएको थियो, जान पाइनँ। सो मैले चाहिँ यति नै लगेँ। ड्रागन फ्रुटको ठाउँमा ड्रागन फ्रुट यही मात्र खानुपर्ने हुन्छ। दहीहरू तिनवटा है। अनि ल अब थाल भाँडा प्लेट। फ्रुट नभएर के भयो त, काँक्रा त छ नि मसँग होइन। यो काँक्रा अनि ड्रागन फ्रुट अनि दही अनि चिउरा यस्तै यस्तै नै मिक्स गरेर म चाहिँ दिनेछु। सो आज धेरैजना पनि छैन। दही चिउरा फ्रुटहरू आँपहरू अनि कटहरहरू ल्याउन नपाए पनि नभ्याए पनि जस्ट दही चिउरा खुवाउँछु काम गर्नेहरूलाई चाहिँ म त्यहीँनिर गएर घर बन्दै गरेको ठाउँमा, मेरो बन्दै गरेको घरमा गएर भनेर सोचिरहेको थिएँ होइन। सबैजना आफ्नै घरको दही चिउरा मिठो अरे क्या, सबैले छुट्टी लिएर बस्नुभयो। सो आज चाहिँ घरकै मान्छे र मिस्त्री दाई हुनुहुन्छ, घरकै मान्छेहरू हुनुहुन्छ, आफ्नै फ्यामिलीहरू मात्र छौँ। सो त्यही भएर चाहिँ ड्रागन फ्रुट र काँक्रा खुवाउने हो साथीहरू। ल तपाईँहरूले कसरी मनाउनु हुँदैछ सेयर गर्नु होला है त।
रहेछ। ह्याप्पी ह्याप्पी the के पो
दही चिउरा भन्नु न,
ह्याप्पी दही चिउरा सबैजनालाई।
ओ चिप्लो न चिप्लो हौ अहिले।
बाटो फेरि यस्तै छ, हेर्नुहोस् गाइज।
कहाँ हिँडेको त नि हामी?
हामी चाहिँ तर कुखुरा फार्म हिँडेको गाइज, किनकि आज चाहिँ
कुखुरा फार्म होइन, अब त त्यो अन्त घर पो त, घर बन्दैछ घर। काँक्रा काटेछ। ल म चाहिँ यहाँनिर आइसकेको छु, धमाधम काम हुँदैछ। कोही काहीँ छुट्टीमा बसे नि, कोही काहीँ चाहिँ आइसक्नु भएको रहेछ। जे होस् आज मेरै फ्यामिली मात्र सोचिरहेको थिएँ, काममा आइसक्नु भएको रहेछ आधा उधी चाहिँ।
बोजूले त घरमै खाएको नखाने भन्नुहुँदैछ।
म पनि नखाने, खाएर आएको म त खाएर आएको माथि।
किन खानु अलिअलि, बिहान बिहानै रुच्यो, खानु न, सामान त
म त नखाने, ड्रागन फ्रुट खाने।
ड्रागन खाने अरे
अरू त दही चिउरा त बिहानै यहाँ खाएर आएको।
सबै यो भिटामिन मात्रै खोज्दो रहेछन् कि क्या हो?
कुनै
दही चिउरा बिहानै बजाइवरी आएको।
उठेको बित्तिकै पो हामीले
उठेको बित्तिकै
अनि पहिला खानु पर्छ,
अलिअलि खानु न त,
10-12 दाना फल्दैछ यार हाम्रो बारीमा ड्रागन फ्रुट।
त्यहाँदेखि खाने। नभए त ढुङ्गा बोक्नु सक्दैन, त्यतिरै सिद्धिन्छ
खानु नि, हामी त खाएर झरेको र मात्र
फलेपछि त्यो मलाई सम्पर्क गर्नु,
र।
सही कुरा।
उ त्यसो भने खाएर झर्ने हो काँक्रा र
केजीको मात्र 2000।
ए अब नातिनी अब डबल खायो,
यो।
बस्नु।
दिउँसो खाना खानु पर्दैन।
अब डबल डोको बोक्नुपर्छ।
दुई पास हान्नु त, 2 रुपियाँ पास हान्नु त।
दिदीहरूले खानु भएको छैन।
घरमा आएर घरमा खाएर आउँदा सिङ्गल डोको बोक्नुपर्छ, अब यहाँ पनि खाएर डबल डोको बोक्नुपर्छ।
यहाँ चाहिँ हाम्रो काउ दिदी, काउ पो होइन काउ दिदी।
दिदीसँग किन सबैलाई दिन्छ, चम्चा हाल्दै सानो
ल बाबालाई पनि बोलाउनु न,
बाबालाई बोलाउनु।
जान जान छिटो आउनु अरे भन्नु, सकिसक्यो अरे भन्नु त, खाइसकिसक्यो छिटो आउनु अरे भन्नु।
ए माइला हातैमा त्यस्तो काँक्रा।
आमा त अनि घर पो जानुभयो होला त।
यसकै भाग खिचिदिन्छु ल। मैले बाँड्दा बाँड्दै सबैले खाइसकेछ, मैले भिडियो बनाउनु पाइनँ। भाग लाउँदा लाउँदै आज कामको टुङ्गो नभएर सबै छुट्टी लिनेहरू घरमै दही चिउरा बजाएर आउनुभएको अरे। उफ्रियो मेरो दही चिउरा उफ्रियो। ए ल हजुर, ल छिटो खानु न हौ।
मम्मी चिनी चिनी
कति चिनी खानुभयो
खै चिनी त हाल्नु भएन।
चिनी चिउरा।
होला हुँदैन।
अघि
तपाईँ आएपछि के लागु भयो कि भनेर जाने भन्दै पनि
अस्तिदेखि यो दुखे दुखे छ भन्दै।
आज भने? मेरो केटो पनि यहाँ काम गरिरहेछ। बेल्चा चलाउन आउँछ नि केटा? यता हेरौँ त, आउँछ नि।
चलाउनु दौडाउनु कुदाउनु सक्छ।
त्यत्तिकै मेरो घर भन्नु पाइन्छ, गर्नु पर्यो।
मेरो त बनिसक्यो त, अब यताको तपाईँहरूको उताको मेरो सक्यो, कुरा खतम।
आमै नि त नि,
मेरो सकिसक्यो काम।
ल सुन्नु है,
अब म बस्दै गर्छु घरमा, तपाईँहरू यता बनाउँदै गर्नु।
के हो यो त नि, सरमै बिना पो बोली खायो त यसले त। छोरा
हो क्या नि
ल के चाहिँ खिच्नु खोइ।
बालुवा चाहिँ कसले हालिदिनु?
हिजोसम्म चाहिँ यो पिल्लरहरू टङ्ग्रङ्ग थियो नि त, यस्तो पिल्लरको यो भरेको थिएन नि त, अनि यो गाह्रो मात्र थियो। आज चाहिँ लगभग लगभग यो पिल्लरको पिल्लर के भन्छ हौ, यो सबै भरिसक्नु भएको रहेछ है। ल हिजो चाहिँ खाली थियो क्या टङ्ग्रङ्गै, हिजोसम्म चाहिँ, आज चाहिँ सब भरिसकेको रहेछ साथीहरू। ल यता अब यो एउटा चाहिँ यताबाट चाहिँ मुनिको चाहिँ उयो भइसकेको छ, के हो के भइसकेको मलाई त भन्न नि आउँदैन हौ। अब यो जुन जहाँ चाहिँ देखिराख्नु भएको छ यहाँबाट माथि फेरि अर्को पिल्लरहरू तिनवटा बस्छ। उ त्यो साइड, यो साइडमा एउटा माथि, यो साइडमा दुईटाको दुइटै माथि जान्छ, यो साइडमा एउटा, त्यो पल्लो छेउको एउटा माथि जान्छ। त्यसपछि यो जत्रो छ त्यत्रै योभन्दा साइड ठुलो होला यता फेरि। अब यताको माटो यता हालेर अनि यता अर्को घर बनिन्छ। जस्ट अझै पनि 16वटा छ पिल्लर,